बिहान ऐना हेर्नुहुन्छ होला, किन हेर्नुहुन्छ? राम्रो बन्नको निम्ति। कोही छ यहाँ बिना ऐना हेरे आएको बिहान? सबैले ऐना हेरेर आउनुभयो, किन? राम्रो त छौँ, अझ कति राम्रो बन्ने भनेर तपाईँले त्यहाँ ऐना हेर्नुभयो, मेकअप गर्नुभयो दिदीबहिनीले, दाजुभाइले बाल मिलाउनु भयो, दारी सेभिङ गर्नुभयो, मैले पनि है। किन हामी त्यो ऐना किन हेरेका भने राम्रो बन्नको निम्ति हेरेको। जसले बाइबललाई हेर्न जाने, जसले बाइबलको ज्ञानलाई प्राप्त गरे, जसले बाइबललाई आफ्नो जीवनमा युज गर्यो, अनि ऊ के हुन्छ? शुद्ध हुन्छ, सफा हुन्छ। आमेन। आफैलाई आत्मिक रूपमा, शारीरिक रूपमा के गर्छ? सफा पार्छ भनेर उहाँलाई मैले भने। प्रियजन, त्यही हो मैले भन्न खोजेको के हो भने आज तपाईँ र मैले हाम्रो जीवन कस्तो बन्ने बाइबलमा छ। ओके, हामी कसरी प्रभुमा असल बन्ने बाइबलमा छ। कुरा बुझ्नुभयो नि? जसरी एउटा ऐना हामीलाई खाँचो छ हरेक दिन सुन्दर हुन, त्यसरी आत्मिक रूपमा सुन्दर हुन हामीलाई प्रभुको वचन, जीवित वचन, धर्मशास्त्र बाइबलको खाँचो छ। आमेन। यूहन्ना 9 अध्याय। त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मैको अन्धालाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसका आमा बुवाले र यो जन्म र यो अन्धो जन्म्यो? येशूले जवाब दिनुभयो, न त यसले पाप गर्यो न त यसका आमा बुवाले, तर यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। मलाई पठाउनु हुनेका कामहरू हामीले दिनै सधैँ गर्नु पर्छ। रात आउँदा जब कसैले काम गर्न सक्दैन। म संसारमा रहन्जेल म संसारको ज्योति हुँ। यो कुरा सुनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसको आँखामा लगाइदिनुभयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोअमको, जसको अर्थ हो पठाइएको, तलाउमा गएर पखाल। त्यसले गएर पखाल्यो र देख्ने भएर पर्ख्यो। त्यसका छिमेकीहरू र त्यसलाई भिख मागेको देख्नेहरूले भने, बसेर भिख माग्ने मान्छे के यही होइन र? कसै कसैले भने त्यो यही हो, अरूले भने होइन, त्यो त्यही जस्तो देखिन्छ। त्यसले भने म त्यही हुँ। तब तिनीहरूले त्यसलाई सोधे, तेरा आँखा कसरी खोलिए त? त्यसले जवाब दियो, येशू भन्ने एकजना मानिसले माटोको लेप बनाई मेरा आँखामा लगाइदिएर मलाई भन्नुभयो, सिलोअममा जाऊ र पखाल। तब गएर मैले पखाले र म देख्ने भएँ। तिनीहरूले त्यसलाई भने, तिनी कहाँ छन्? त्यसले भन्यो, मलाई थाहा छैन। पढ्दा, बाइबल अध्ययन गर्दा मैले सरसर्ती 1 देखि 12 सम्म पढेँ, तर मुख्य तत्त्व के छन्? तत्त्व भनेको त्यहाँ के के कुराहरू छन्? पहिलो कुरा येशू हुनुहुन्छ है, मुख्य तत्त्वमा चेलाहरू हुनुहुन्छ, जन्मैको अन्धा व्यक्ति छ, अनि छिमेकीहरू पनि छन्। यो कहानीभित्र कति चार प्रकारको मानिसहरू छन्। कति? चार प्रकारको। येशू पनि छन्, चेला पनि छन्, अनि जन्मैको अन्धा व्यक्ति पनि छ, अनि छिमेकी पनि छन्। ओके, बुझ्नुभयो? अवस्था के छ त? दोस्रो पोइन्टमा अवस्था के छ भने येशू गइराख्नु भएको छ आफ्नो काममा या आफ्नो गन्तव्य स्थानमा है। अवस्था येशू गइराख्नु भएको छ, अन्धा व्यक्ति के छ? जन्मैको अन्धा व्यक्ति छ। अवस्था, त्यहाँको अवस्था के छ भन्छ नि, आज त्यहाँ एक्सिडेन्ट भयो भने चाहिँ अहिले कस्तो छ त्यो व्यक्तिको अवस्था भन्छ नि, सास फेरिराखेको छ, कमामा छ भन्छ नि। कुरा बुझ्नु भने उदाहरण। यहाँ पनि अवस्था कस्तो छ भने येशू गइराख्नु भएको थियो, तर एउटा अन्धा व्यक्तिलाई भेट्नुभयो, एउटा अन्धा व्यक्ति छ अनि येशू गइराख्नु भएको छ होइन, अवस्था छ। त्यहाँ नजिकै तलाउ छ भने पनि जोड्न सक्यो। ओके, को को संलग्न छन्? को को छन् त त्यहाँ संलग्न? को को संलग्न छन्? येशू छन्, चेला छन्, अन्धा व्यक्ति छन्, छिमेकीहरू छन् है, तिनीहरू के संलग्न छन्। ओके, त्यो पनि छ, राइट। ल 1 नम्बर पोइन्ट र 3 नम्बर पोइन्ट ल मिल्दोजुल्दो छ। ओके, अनि के भनेको वा गरेको थियो जुन तपाईँलाई याद भयो? मैले पढेँ यो स्टोरीमा पढ्दाखेरि तपाईँलाई के याद भयो त? के भनिएको छ, के गरिएको छ, यो सबै स्टोरीमा पढ्दाखेरि तपाईँलाई कुन कुरा याद भयो त? 12 पदमा।
सबैभन्दा मलाई यो याद भयो कि अन्धो व्यक्ति हुनको कारण के थियो भनेपछि परमेश्वरको काम त्यो व्यक्तिबाट प्रकट होस् र अन्य मानिसहरूले विश्वास गरोस्, देखोस्।
ओके, राम्रो। उहाँको विचारमा कि अन्धो व्यक्ति हुनाको कारण पापले होइन, तर परमेश्वरको महिमाको निम्ति त्यो व्यक्ति अन्धो भएको भन्ने कुरा उहाँलाई याद भयो। अरू कसैलाई पनि अर्को पोइन्ट आउन सक्छ।
अर्को कुरा के छ भने उसले चाहिँ प्रभु येशूले भनेको आज्ञालाई मानेको छ।
ओके, अर्को उहाँलाई याद भएको, जाऊ पखालेर आऊ भन्दाखेरि उसले आज्ञा माने, होइन म पखाल्दिनँ भनेन, कसरी गए थाहा छैन, अन्ध व्यक्ति हुन् तर गए, उहाँ चाहिँ आज्ञा मान्यो। ओके, त्यो पोइन्ट। मान्छेले के गर्यो? गवाई दियो। कसले निको पार्यो? येशू भन्ने व्यक्तिले मलाई निको पार्नुभयो। अनि निको पार्ने तरिका पनि उहाँले एक एक पोइन्ट भनेको छ। उहाँ आउनुभयो, मलाई भेट्नुभयो, भुइँमा थुक्नुभयो, थुकेर माटोलाई लेप बनाएर मेरो आँखामा लगाइदिनु भयो। त्यसपछि गएर मलाई पखाल भन्यो, त्यसपछि म पखाले त म निको भएँ। उहाँले चाहिँ यसरी गवाई दिनुभएको। यसको मतलब येशूको गवाई दिनुभयो, येशूले मलाई चङ्गाई दिएको छ भनेर। आमेन। उनीहरूले अनदेखी गर्नुहुन्न, समस्यालाई समाधान गर्नुहुन्छ, उहाँ अनदेखी गर्नुहुन्न, आफ्नो सामर्थ्य त्यो अन्धो व्यक्तिको जीवनमा देखाइदिनु भयो।